भन्न आउँछ यता। यता पनि के उता कहिले देखेकै छैन मलाई मैले देखायो।
भयो, यस्तो यस्तो सोच्नु हुँदैन। जाउँ न त महानगरपालिकातिर बालेन सरलाई यसो भेटेर।
हो के हो यस्तो आँखा लोभी भन्नु। हेलो अनि के छ मेरो साथीहरूलाई, welcome to my new vlog. आज चाहिँ हामी दिप्सन भाइ र म दिप्सन भाइलाई ए धरातिर दिप्सनले चाहिँ बस्यो के अरे बसन्तपुर जाऊँ न त यसो डुल्न भनेपछि आज फेरि त्यहाँ उधौली पर्व है, उभौली पर्व रहेछ आज, त्यहाँ पनि गइन्छ अहिले साँझतिर सिक्सहरू हेरिन्छ एकछिन।
यसो धरातिर आइयो हेरियो होइन।
पहिला बसन्तपुर जाऊँ, अहिले रमझम छैन त्यहाँ, एकछिनपछि हुन्छ, बल्ल स्टार्टिङ हुँदैछ नि त 11 बजीदेखि। पहिला अब बसन्तपुर जानु पऱ्यो, बसन्तपुर गएर काल भैरव हेरौँ एकछिन, यसो उसरी हेरौँ।
त्यहाँभित्र जानु मिल्छ होला नि।
भित्र पैसा लाग्छ भाइ।
ए जाउँ न, के छ र भित्र?
त्यो बसन्तपुर दरबार स्क्वायरभित्र त्यही मूर्ति सुर्ती छ, मूर्ति सुर्ती छ क्या। अब हामी यहाँ धरहराको पछाडिपट्टि छौँ, यहाँबाट सर हिँड्दैछौँ।
खाता भएको ठाउँ कता हो?
यो न्यु रोड, अब न्यु रोड यो भयो नि, यो न्यु रोड हो क्या पुरै। यहाँबाट यहाँ छिरेपछि पुरै न्यु रोड। अनि मेन बाटो भनेको उता त्यो बालेनले पोलै पोल हटायो भने नि अहिले देखाइदिन्छु म तपाईँ, त्यताको बाटो गइयो भने। महाकसम हरियो चिसो यहाँ फेरि कपडा भन्नु जस्तो त्यस्तो चाहिँ पाइन्छ, तर महँगो चाहिँ हरियो महँगो हुन्छ, छोइसक्नुहुन्न।
यहाँ यहाँ त हल्का चिसो रहेछ यार।
घामै पर्दैन नि त बिल्डिङहरूले यस्तो छेकेको देखिन हेर्नु। हामी यता जाऊँ,
सब कपडा पसल हो, सबै कपडा।
सब कपडा हो यहाँ, कपडा जुत्ता बाइक खासै पाउने, अरू केही पसल देख्न देख्छस् तर खासै देख्दैनस् कि।
होइन,
यस्तो छ यो पुरै कपडा जुत्ता बाइक खासै देखिन्न। हेर्न रहने के के खोज्छस् कपडा,
जे भन्यो त्यही,
गुची प्राडा अरे हजुर जे भन्यो त्यही हजुर।
जे भन्यो त्यही।
भाउ फेरि खतरा खाने भाउ, हामीले किन्ने त तिनवटा आउँछ, साँच्चै हो तिनवटा आउँछ फेरि।
मलाई यार बरु एटिएम लिएर आउनु भन्नु पर्ने, यहाँ चाहिँ
ए र तनाव भयो त। मैले हाम्रो सपिङ अस्ति नै सपिङ गरेको देखेन नि यो। यहाँबाट चाहिँ दाइले कपडा किन्दै थिएँ कि,
त्यस्तैहरू ज्याकेटहरू।
ज्याकेटहरू किन्दै थिएँ। यस्तो म फेरि के भन्दा के अरे ऊ गरेको लिन्न, आफूले मागिन्न, दियो भने छोडिन्न फेरि। हो त होइन, आफूले मागिन्न भाइ, मलाई यो ल्याइदिनुपर्छ यो भन्ने डिमान्ड हुँदैन मेरो, तर मागेपछि दिएपछि छोडिन्न। अब हामी यहाँदेखि ठ्याक्क गएर चाहिँ त्यहाँ उसको न्यु रोडको बाटोतिर निस्किन्छौँ होइन यहाँबाट। त्यसपछि अनि यसरी घुम्दै बसन्तपुर जाम, न्यु रोड हेरेँ, यो न्यु रोड भनेको चाहिँ यहाँ हामी तेरो ताम्राकार कम्प्लेक्स त्यहाँ देखाउँछ मोबाइल बेचेको, यतै त हो, यता त अलि अगाडि छ ताम्राकार।
ए
त्यो टिकटकमा देखाउँछ है मलाई 2000मा आइफोन, 2000मा आइफोन भन्नु हो, त्यही हो क्या।
अँ अँ साँच्चैकै आइफोन एक सय त यार,
त्यहाँ हुन साँच्चीकै आइफोन त आइफोन, तर चाहिँ अब त्यसको आज चलाएर भोलि बिग्रिन्छ भन्ने थाहा हुँदैन फेरि, त्यस्तो
ओरिजिनल पनि पर्न सक्दो रहेछ।
त्यो त झ्यापो पर्दैन। अब तपाईँ यो 2000मा आइफोन कसैले ओरिजिनल दिन्छ यार, आफूले सोचेर अहिले 1 लाख 1.5 लाखको मोबाइल 2000 10,000मा कसैले दिन्छ, त्यो पनि होइन। अब चाहिँ हामी सट्ट बसुन्धरा गइन्छ। यहाँ फेरि तेरो फुली फुली त फुली भनेको फेरि जसरी भेटाउँछ फेरि।
यहाँदेखि यही हो उस भनेको रेड लाइट,
होइन होइन रेड लाइट होइन, यहाँ जे पनि हुन्छ यहाँ भन्नै सकिँदैन,
इम्पोर्ट एक्सपोर्ट सबै हुन्छ।
जस्तो भन्यो त्यस्तै फुली भेटाउँछ।
यस्तो भयो
ल ऊ यहाँदेखि उ त्यो बसन्तपुर दरबार स्क्वायर देखियो होइन, त्यहाँदेखि यता छिरेपछि हामी बसन्तपुर दरबार गइन्छ।
के हो?
यहाँ छ नि अहिले ऊ यो दिएछ नि यो बाटो, यही बाटो हो क्या तेरो बालेनले पोलसोल हटाउनु
अँ अँ ए छैन राम्रो।
मेन बाटो यही हो। अलिक क्लियर भयो कता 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 उतातिर हटाइसक्यो, अब यता हटाउन।
अन्डरग्राउन्ड बनाउनु
अँ, सब यहाँ हो कि तेरो सब। अब तेरो ताम्राकार कम्प्लेक्स यतापट्टि हो कि यतापट्टि। मोबाइल 500मा दुईवटा आइफोन यस्तो।
500।
यहाँ फेरि थाहा कस्तो थाहा, 3 प्लेट मोमो खाने नि 1 प्लेट फ्री।
के कसले खान सक्छ र?
फेरि यस्तो त एकजनाले होइन नि त, तिनजनाले 3 प्लेट खायो नि 1 प्लेट फ्री।
तिनजनाले खायो पुरा सब एडभर्टाइजमेन्ट।
अँ, त्यो त त्यही त नि। अनि फेरि मोमो पनि 180 220 कति छ। अनि
ए त्यस्तो हो, किन खाने नि त भन्दा त
त्यो उसमा वसुलिङ हो कि भाइ।
भ्याटसँग हो क्या? अरे
अँ, तिनवटाको प्राइस एउटामा
ठ्याक्कै तिनवटा खाने पैसा आउँछ।
एउटाको प्राइस तिनवटामा वसुलेको हो कि त्यो घोलमिल सब। काठमाडौँमा चाहिँ जहाँ भयो नि होइन, मन्दिरै मन्दिर छ कि बाटैभरि होइन।
अँ
यस्तो यहाँ उतातिर हेर, उता त्यहाँपट्टि हेर, यतापट्टि हेर, यहाँ भुइँमा पनि के त्यो सानो मूर्ति पनि हुन्छ कि। पहिला पहिला मन्दिर थियो के अरे, अनि अब बाटो बढाउनु पऱ्यो, के गर्ने अब, भगवान्को ठाउँको हटाउनु भएन, त्यही भएरै अब जाऊँ पहिला बसन्तपुर न्यु रोड। यही हो हेर, आज अलि भिडहरू हुनुपर्ने हो अझै शनिबार, त्यसपछि चाहिँ अझै बेला भएन नि यार सपिङ गर्न आउने हो कि होइन।
शनिबार।
बल्ल मान्छेहरू खाना खाएर बस्यो, अब बल्ल आउँछ।
यहाँ
के बालेनलाई भेट्न जाने होस्?
महानगरपालिका।
महानगरपालिका कहाँ छ मलाई पनि थाहा छैन। महाकसम जानु हुन्थ्यो सिफारिस गर्न। ओए सिफारिस गर्न जानु हुन्थ्यो के अरे?
अँ
महाकसम मलाई पनि थाहा छैन बालेन कहाँ बस्छ, बालेन सर कहाँ बस्छ भन्ने थाहै छैन।
मेन भनेको त्यही चाहिएको हो क्या।
ल हेर हामी अब बसन्तपुर छिरियो। अझ उताबाट लान्थेँ मैले तँलाई, यतादेखि घुम्दै जाऊँ सर। मेन भनेको छिर्ने ठाउँ योबाट हो, उता न्यु रोड छिर्दै हामी यताउति छिर्न मिल्छ कि। यहाँ फेरि एनी टाइम हो। अझै त यहाँ होलीमा पो बल रमाइलो हुन्छ, देख्ने ठाउँ होइन कि, देख्ने ठाउँ हुन्न।
के हुन्छ नि यहाँ कन्स्ट्रक्सन हुन्छ यस्तै।
के हुन्न ढ्यामझुम। यो त्यो नेवारी बाजाहरू बजाउँछ होइन, नेवारी बाजा यताउति अलिअलि त्यही बजाउँछ। अनि यहाँ मन्दिर सान्दिर पूजा गर्छ। यहाँ मान्छे के त्यो होली खेल्ने स्पोट हो क्या यो। ल ऊ त्यहाँ नेवारी बाजा मोलेर जे होस् एकदम रमाइलो चाहिँ गर्छ कि यिनीहरूले जे भयो नि। फेरि होइन है,
त्यो
हो के हो यस्तो आँखा लोभी बन्नु। ल हेरी यसलाई के भन्छ भन्दा म आकाशमा नाम थाहा छैन मलाई। ए यही हो क्या उस
हनुमान ढोका दरबार।
चाइना ए उसको लागि हो क्या कि बसन्तपुरको म्युजियम स्युजियम समथिङ थाहा छैन, म भित्र गएन है। यहाँ त भाइ त्यो छोइसक्नु भने केही लान्छ कि छैन नि त।
के
हरियो ठग्छ कि यहाँ। यहाँ के त सामानहरू सानो सानो सामानहरू हुन्छ नि, कहाँ छोइसक्नु हो त?
नेवारी सामान 500
के गरेको भित्रको अनि टिकट हो यस्तो छ। ए हनुमान ढोका कहाँ यो हो?
कुन ढोका
मा कसम भन मलाई यहाँ आएर थाहा छैन कि साँच्चै। ए अहिले खिच्यौँ त, जति नै छ टाइम।
यसो घुमेर आउँ अहिले फोटो
काल भैरव भेट्न जाने हो त्यता।
जाने हो कि त्यहाँबाट
ए हनुमान ढोका मा कसम भित्र गएर सर भिडियो बनाउनु पाउनु पर्ने हो कि पाइन्न र पो है।
खालि किन
अनि तेरो के भइरहेको थियो नि कुरो?
केही भएको छैन किन
अब त्यो कन्सल्टेन्सीमा चिक्कुहरू उ गर्नु पऱ्यो नि त, त्यहाँ त हुन्छ नलाई ढुक्क।
होला नि, थाहा छैन मलाई त। म सोझो हो नि त त्यो त्यहाँ
सोझो अरे मा कसम हाल्छु अहिले फेरि।
म त्यहाँ आएर सोझो हो क्या।
छैन मलाई त जाने क्या, पढ्ने आउने हो, नो एनी डिस्कसन।
पक्साला। फेरि 15-16 दिनको लागि होइन भयो भने त झ्याउ हुन्छ। यो हो कि हिजो फोटोमा हेर्दैछु नि, यही त हो। यहाँ अब तेरो यसलाई
सब राजाले हो के बनाएको होइन?
सबै राजाले बनाएको। कहाँ मुलाई त्यही बचाउँदा बचाउँदा त नेपाल सरकारको गाँड फाटे आफैले बनाउन सक्छ। यहाँ तेरो हेर होलीमा यो ठाउँमा टेक्ने ठाउँ हुन्न के,
त्यस्तो होइन
त्यस्तो ठाउँमा। यहाँ त माको त मेरो पहिलाको भ्लग हेर, टेक्ने ठाउँ हुन्न त।
होलीमा।
अनि फेरि केटाहरूले जसलाई पनि केटीहरूलाई च्याप छोपेर रङ लगाइदियो, जो केटीलाई पनि खुल्ला हो कि।
के आनन्द नि होइन, फ्रिडम होइन।
मेरै भिडियोमा हेर्नु देखियो म कति। केटीहरूलाई त्यहाँ बढ्ने है, त्यस्तै छ सरहरू। मण्डलाहरू हेर्न यहाँ
ओ
नेपालीहरूको बानी त यो आयो यहाँ काल भैरव आयो। यता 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 उता यो यता ऊ सबै हो। यो पनि भगवानै हुन्। ऊ त्यहाँ पनि भगवान् काल भैरव यो हो क्या?
कहाँ हो मेन भनेको मेन भनेको
यो मलाई काल भैरव यो जस्तो लाग्छ आए आए गरेको। ठ्याक्कै एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर काठमाडौँ भनेको मन्दिरै मन्दिरको सहर हो कि होइन।
हो, त्यो पनि हो कि।
अब हामी अब काल भैरव अगाडि अगाडि आयो, अब फोटो सोटो खिच्नु पऱ्यो, दर्शन गर्नु पऱ्यो।
ल अब हामी काल भैरवको दर्शन गर्न
ल ए यता आइज नि यता, ए अँ त्यहाँ गएर गर। ल अब दर्शन गर्नु पऱ्यो। यहाँ पनि जाने हो धौ गर्न।
हो गर्नु त जाने हो कि मन्दिर भनेपछि जाने हो।
काल भैरवको उस गरियो, दर्शन गरियो, पैसा टिका पनि लगाइयो। ए मैले त लगाइदिन्छु, तैँले मलाई लगाइदे। ल यो कुन भगवान् हुन्?
काल भैरव सिद्ध बाबामा छ नि दुईटा जस्तै, यहाँ पनि यस्तै हो कि होइन र? सिद्ध बाबामा जस्तै यो कुन भगवान् हुनु? को
हजुर
सेत भैरव
सेत भैरव। ल यो त हातै रातो भयो हौ केटा, अन्त यो त ऊभरि लाग्छ त। ल मन्दिर पनि गइयो, पूजा पनि गरियो।
त्यही हो बसन्तपुर
अब बसन्तपुर यही हो भाइ।
यही हो।
यस्तो सर चाहिँ हेर्नु म यहाँ भनेको यो काल भैरवहरू यो मन्दिरहरू हेर्ने होइन। अनि मेन भनेको यो अहिले चाहिँ यो हालचाल बनेको यो ठुलो बिल्डिङ हो कि यो धरहराले भत्काइदियो नि त यो, ए के अरे भूकम्पले, धरहराले भूकम्पले भत्काइदिएपछि यो बनेको यो नयाँ बिल्डिङ हो। यो चाहिँ शिव पार्वती मन्दिर भयो यो।
ओ
ए के अरे त्यहाँदेखि न शिव पार्वती टाउको उषा निस्काल टाउको निकालेर बस्छ नि। यो त हाम्रो उयो हनुमान ढोका भइहाल्यो। अब यतादेखि यसो छिर्छ भने नि त्यही उसमै आउँछ। होटेलहरू मात्रै छ यहाँ त। अब
मान्छेहरू बस्छन् होला नि टुरिस्टहरू।
यहाँ यो अगाडि यहाँ फोटो खिच्न आइज अब होइन।
अलिक पछाडि टाढाबाट
ल ल ल अब फोटो सुट गरिन्छ। अब देखेछस् बल्ल स्टार्टिङ हुँदैछ रमझम थाहा।
हो, एउटा ठाउँबाट पैसा हालेर
त्यो त यहाँ त महँगो यहाँ नास्ता सकिन्न भाइ।
नास्ता होइन कि त्यसपछि पैसा त निकाल्नु पऱ्यो कि, गाडी भाडा नि छैन मलाई त।
कति लाग्छ र कति लियो र?
20 रुपियाँ लिएको थियो।
चढेसी त त्यही हो जहाँ छ भने चढेसी मिनिमम 20 रुपियाँ। त्यही त 5 मिनटमै ल्याइदियो होला नि त्यहाँ। मुला नि हिँडेर मलाई त्यही हो कि शीतलमा जति त यस्तो हो कि रोकिने ठाउँ भएन भने छिटै ल्याउँछ होइन, रोकिने ठाउँ भयो भने अनि बल्ल हो कि ढिलो ल्याउने।
हो, यहाँनिर एउटा टाढाबाट यो एउटा टाढाबाट कहिले
यो हो कि है एउटा। ल ल ल, फोटो फोटोसुट पोज पोज हो, पोज सोचेर बस है।
तँलाई टाढाबाट खिच्न मन लाग्छ।
पाटन कस्तो लाग्यो दिप्सनलाई?
राम्रै लाग्यो। पाटन होइन कि यो?
ए के अरे यार, दरबार स्क्वायर के मागेको छ, खालि पाटन भन्न आउँछ। यता यता पनि के उता कहिले देखेकै छैन मलाई मैले देखायो।
भयो यस्तो यस्तो सोच्नु हुन्न यार,
अब आफूले देख्ने होइन, मैले देखाइरहेको त।
यस्तो सोच्ने होइन कि।
उहाँ हो उहाँ मजा जे होस् मजा हुन्छ कि।
हो जाऊँ न त यसो अब कतैतिर अब घुमियो
एक राउन्ड घुम्ने र फेरि अझै
भयो, धेरै घुम्यो, अब अर्को ठाउँ घुम्न जाऊँ क्या।
अब अर्को ठाउँ कहाँ यहाँ नजिकै घुम्ने जस्तो।
नजिकै होइन क्या, बरु टाढा भयो भने केही पनि भएन क्या।
टाढा त हेर कहाँ हो कहाँ छ कहाँ छ सोच्नुपर्छ, एकछिन म्याप हेर्नुपर्छ। अब
थाहा होला है र नि यहाँ घुम्नु प्लान गरेर के र जाने एक्जिक्युसन गर्ने गइहालिन्छ नि।
एक्जिक्युसन प्लान त हो, बुझेँ मैले होइन, राम्रो हो। यहाँ भनेको घुम्ने ठाउँ यही हो क्या। दरबार स्क्वायर सर एक राउन्ड हान्ने, मूर्ति सुर्ती यताउति हेर्ने, त्यही हो। अब मन्दिर पनि गयो, काल भैरव दर्शन गरियो, न्यु रोड घुम्न पनि त्यही सर हिँड्ने, अघिदेखि त्यही हो न्यु रोड।
अब कहाँ घुम्ने अब? Ring road
Ring road तल रिङ रोड त त्यहीँ हो त हो नि, अघि जहाँबाट आएको थिइस् त्यहीँ हो रिङ रोड।
अँ अब कहाँ हो? यसो जाऊँ न त महानगरपालिकातिर, बालेन सरलाई यसो भेटेर।
बालेन सरलाई भेट्न महानगरपालिका महाकसम कहाँ छ मलाई पनि थाहा छैन, महानगर कहाँ हो भन्ने मलाई पनि थाहा छैन। तर चाहिँ नेपालीहरू नेपालको जे भने नि है, यो ब्युटी अफ नेचर के, मन्दिरै मन्दिरको सहर।
ब्युटी अफ नेचर भनेको यस्तै हो क्या।
सर यस्तो छ हाम्रो यहाँ दरबार स्क्वायर। यहाँ चाहिँ सब अहिले अझै भिड आउनै छ, आज शनिबार झन् भिड हुन्छ। अस्ति नै हामी यार उ गर्दा आएर यहाँ एकछिन बसियो, यसो यताउति
हुन्छ,
रलपल हेऱ्यो अनि गयो।
जाऊँ न त
अब फर्किने उता।
फर्क्यौँ अनि सोच्दै सोच्दै जाउँला कहाँ जाने भन्ने।
ल ल अब हामी यहाँबाट एकछिन गयौँ त, अब फेरि कहाँ जाने प्लान हुन्छ अनि त्यतै जानु पर्ला। भर्खरै अब नास्ता खान आएर बसियो। आजलाई यो साँझ चाहिँ भयो, आजलाई चाहिँ यति नै। आजको दिन कस्तो भयो?
ठिकै भयो, राम्रै भयो।
आज चाहिँ रमाइलो भयो। आजलाई चाहिँ यति नै। नेक्स्ट भ्लगमा भेटौँ। लाइक अनि सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye, take care.